योभन्दा अगाडि हामीले पार्ट 1 गरेको छौँ 2081 मा आएको बिबिएस सेकेन्ड इयरको लागि, र हामीले यो 13 सम्म गरेको छौँ। अब आज हामी 14 हामीलाई सिबिबी एनालाइसिसबाट 10 मार्क्समा आएको क्वेसन छ, 2081 मा आएको यो हाम्रो क्वेसनबाट गरेको छौँ है। यहाँनिर दुईवटा इन्फर्मेसन दिएको छ, क्वेसनले दिएको छ। यहाँनिर इयर कसैले यसरी 2 इयर्सको इन्फर्मेसन दिन्छ, ल इयर भनेर यहाँनिर फर्स्ट इयर र अर्को हाम्रो सेकेन्ड इयर भनेर दिएको छ, र सँगसँगै टोटल कस्ट पनि दिएको छ, कति खर्च भएको छ भनेर। ल टोटल कस्ट भनेर दिएको छ क्वेसनले 4 लाख, पहिलो वर्ष 4 लाख खर्च गर्यो र दोस्रो वर्ष यसले 6 लाख खर्च गरेर सामान प्रडक्ट गरिरहेछ है। र प्रफिट पनि कति गरिरहेछ, त्यो त्यतिमा बनाएर प्रफिट राखेर, ल प्रफिट दिएको छ, यहाँनिर प्रफिट दिएको छ 4 लाखमा सामान बनाएर 50,000 चाहिँ नाफा राखिरहेछ अरे त्यहाँ, र 6 लाखमा सामान बनाएर 1 लाख नाफा राखेर बेच्यो। यसको मतलब यहाँनिर सेल्स छैन, यो सेल्स चाहिँ हामीले निकालेको। सेल्स कसरी आउँछ त भन्दा टोटल कस्ट प्लस कति प्रफिट राख्यो त कम्पनीले, यो छैन, हामीले आफै निकालेको है त। 4 लाख फर्स्ट इयरको इन्फर्मेसनबाट बनाउँदैछु, 4 लाखमा बनायो, टोटल कस्ट भनेको बनाउँदा लागेको खर्च, र 5 लाख नाफा, सरी 50,000 नाफा राख्यो भने यसले कतिमा लगेर बेचेछ भन्दा 4,50,000मा। र यहाँनिर सेकेन्ड इयरमा हेर्ने हो भने सेकेन्ड इयरमा 6 लाखमा सामान बनाइरहेछ, 1 लाख नाफा राख्यो भने चाहिँ कतिमा लगेर बेच्यो त भन्दा सेल्स हाम्रो 7 लाख। यहाँनिर मेन यसरी 2 इयर्सको दियो भने दुईटा प्रफिट र दुईटा सेल्स चाहिन्छ, त्यो दुईटाको डिफ्रेन्सेसबाट हामी पिभी निकाल्छौँ। पिभी भनेको कम्पनीले प्रफिट कति पर्सेन्टेज अर्न गरिरहेछ। ल यहाँनिर हामीले सोधेको छ 1मा एबिसी केही पनि भनेको छैन, हामीले यसले ए मानौँ। Break even point in rupees भनेको छ। ल break even point in rupees भनेको चाहिँ यसले के हो त भन्दाखेरि कति रुपिज बराबरको बेच्यो भने कस्ट रिकभर हुन्छ। ल break even point in rupees, यदि रुपिजमा निकाल्नु छ भने पिभी रेसियोले डिभाइड गर्ने र माथि चाहिँ फिक्स कस्ट। ल यहाँ यो क्वेसनमा फिक्स कस्ट पनि छैन र पिभी रेसियो पनि छैन, हामी दुइटै वर्किङ नोटबाट गर्छौँ। यहाँनिर यसको लागि वर्किङ नोट पहिला पिभी रेसियो निकालौँ है त। र पिभी रेसियो भनेको प्रफिट भल्युम रेसियो, प्रफिट कति पर्सेन्ट गरिरहेछ कम्पनीले। ल यस्तो जस्तो हामीलाई पिभी निकाल्दाखेरि 2 इयर्सको प्रफिट र 2 इयर्सको सेल्स दियो भने डिफ्रेन्सेस प्रफिट, ल differences profit divide by differences sales गर्ने। ल differences profit divide by differences सेल्सबाट निकाल्नु। ल डिफ्रेन्सेस सेल्स भनेको अब पहिला डिफ्रेन्स प्रफिट भनेको दुईटाको डिफ्रेन्सेस, योबाट यो घटाउने। ल 1 लाखबाट 50,000 घटाइ, त्यो पनि लेखिदिन्छु मैले। 1 लाख चाहिँ सेकेन्ड इयरमा प्रफिट, फर्स्ट इयरमा 50, दुईटाको डिफ्रेन्सेस भने हो नि त। र डिफ्रेन्सेस सेल्स 7 लाख र अर्को छ हाम्रो 4 लाख 50। ल माथि छ 50,000 र तल छ हाम्रो 2 लाख 50। ल कति आयो हाम्रो 50,000 डिफ्रेन्सेस प्रफिट र डिफ्रेन्सेस सेल्स हाम्रो 2 लाख 50 गर्दाखेरि यहाँनिर आयो 0.2। ल 0.2 अर 20%, यो अर्गनाइजेसनले 20% नाफा राखेर सामान बेचिरहेछ भन्न खोजेको है त। र अर्को दिएको छ हामीलाई break even point in units भनेर सोधिरहेछ। ल यसले सोधेको छ break even point in units, break even point in units सोध्यो भने यदि रुपिज सोध्यो भने पिभीले डिभाइड गर्ने, युनिट सोध्यो भने कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्ने। ल माथि चाहिँ फिक्स कस्ट। ल अब हामी यहाँ क्वेसनमा फिक्स कस्ट छैन, वर्किङ नोट फर्स्ट। अब यहाँनिर वर्किङ नोट नम्बर यहाँनिर यसलाई पछि गरौँला, यहाँ फिक्स कस्ट अझै गर्न बाँकी छ हाम्रो, फिक्स कस्ट निकालौँ ल। र फिक्स कस्ट यो वर्किङ नम्बर 2 है त। ल फिक्स कस्ट निकाल्ने फर्मुला छ हाम्रो, ल sales into PV ratio minus profit. र प्रफिट निकाल्ने फर्मुला र फिक्स कस्ट निकाल्ने फर्मुला एउटै। ल अब यहाँ त सेल्स दुईटा दिएको छ, प्रफिट पनि दुईटा दिएको छ, कुनै एउटा इयरलाई बेस मानेर गर्ने, तपाईँले फर्स्ट इयरबाट निकालिने हुन्छ, सेकेन्ड इयरबाट निकालिने हुन्छ, जुनबाट निकालिने एन्सर एउटै आउँछ। र मैले फर्स्ट इयरको बेस माने, फर्स्ट इयरको यहाँ सेल्स छ 4,50,000। ल यसको सेल्स छ 4,50,000, पिभी रेसियो यहाँ हामीले निकालिसक्यो 0.20 माइनस यही सेल्स राखेपछि प्रफिट पनि त्यही इयरको राख्ने 50,000। ल अब यहाँनिर आयो फिक्स कस्ट। ल 40 यो 90,000, 90,000मा यो घटाउँदा रुपिज 40,000। ल यहाँनिर आयो। ल यो हामीलाई चाहिएको थियो फिक्स कस्ट आयो 40,000 र हामीले पिभी निकालेको छ 0.20। कम्पनीले कति बेच्यो भने ब्रेक इभन पोइन्ट भनेको रुपिज भन्यो भने कति रुपिज बराबरको बेच्यो भने कस्ट रिकभर हुन्छ। कम्पनीले गरेको सम्पूर्ण खर्च उठाउनलाई कतिको बेच्नुपर्छ भने हो। युनिट भनेको चाहिँ कति युनिट बेच्यो भने खर्च उठ्छ। ल यो वान यो वर्किङ नोट थियो। अब बीमा सोधेको छ break even point in units. यो युनिट सोध्यो भने के गर्ने भन्दाखेरि माथि राख्ने फिक्स कस्ट नै डिभाइड बाई युनिट निकाल्दा सिएमपियु। ल सिएमपियुलाई हामीले भिसिपियु माइनस ऊ पनि लेख्नु, ल एसपिपियु माइनस भिसिपियु लेखौँ। ल selling price per unit minus variable cost per unit एउटै हो। ल हामीले फिक्स कस्ट निकालिसक्यौँ। फिक्स कस्ट आएको छ हाम्रो 40,000 र सेलिङ प्राइसमा यहाँ क्वेसन आफै भनेको छ if selling price per unit is rupees 100, यदि सेलिङ प्राइस 100 छ भने अब हामीले भिसी निकाल्छौँ। त्यसो भए भेरिएबल कस्ट पर युनिट निकाल्नलाई हामी के गर्छौँ भन्दा ल हामीलाई यहाँनिर चाहियो variable cost per unit equals to what? We know that हाम्रो पिभी रेसियोबाट निकाल्न सकिन्छ। पिभी रेसियोको फर्मुला के पनि छ भन्दा एसपिपियु माइनस भिसिपियु ल डिभाइड बाई एसपिपियुबाट निकाल्छ। अब हामीलाई चाहिएको भिसिपियु होस् एसपिपियु छ, पिभी रेसियो छ, पिभी रेसियो छ आर 0.20, एसपिपियु दिएको छ क्वेसनले 100 रुपियाँ, भिसिपियु निकाल्नु छ एक्स सपोज गरौँ र एसपिपियु छ 100। र 100ले यसलाई मल्टिप्लाई गर्दाखेरि R 20 equals to 100 minus x. ल 100बाट 20 घटाउँदाखेरि एक्स भनेको भेरिएबल कस्ट पर युनिट रहेछ रुपिज 80 रुपिज। ल भेरिएबल कस्ट रहेछ 80 रुपिज। माथि 40,000 छ, डिभाइड बाई 20ले डिभाइड गर्दाखेरि यहाँनिर आयो 2000 युनिट भनेको छ। अब यसले भन्न खोजेको के त भन्दा यदि हाम्रो म्यानुफ्याक्चर कम्पनीले 2000 बराबरको सामान चाहिँ यसले चाहिँ बेच्न सक्यो भने बिपी भनेको पनि सेल्स हो, तर यस्तो सेल्स हो कि जसले कस्ट मात्र रिकभर गर्छ, प्रफिट पनि हुँदैन लस पनि हुँदैन भनेको है। 2000 बराबरको सामान बेच्न सक्यो भने आफ्नो सम्पूर्ण कस्टहरू रिकभर गर्छ भनेको रुपिज भने चाहिँ के त 2 लाख अमाउन्टको सामान बेच्न सक्यौँ भने हाम्रो सम्पूर्ण खर्च चाहिँ रिकभर हुन्छ है भन्न खोजेको है। र अर्को सोधेको छ हामीलाई थर्डमा, मैले सी भने यहाँ सी केही पनि भनेको छैन। Sales to earn desire profit after tax rupees 30,000। यसले राज्यलाई ट्याक्स तिरेर 30,000 कमाउने हो भने, 30,000 नाफा कमाउने हो भने कति अमाउन्टको बेच्नुपर्छ, यसलाई चाहिँ रिक्वायर्ड सेल्स भन्छ। ल required sales to earn profit after tax, राज्यलाई ट्याक्स तिरेपछि, ल अर्न प्रफिट आफ्टर ट्याक्स, राज्यलाई ट्याक्स तिरेपछि, अब केही भनेन नि रुपिजमा निकाल्ने। ल fix cost divide by rupees निकाल्ने भए पिबीले गर्ने, यो भनेको ब्रेक इभनको फर्मुला भयो। हामीलाई प्रफिट चाहिएको भएर यहाँ प्रफिट दिएको भएर प्रफिट गर्छौँ र प्रफिट के राज्यलाई ट्याक्स तिरेपछिको। ल फिक्स कस्ट हामीले निकालिसक्यौँ। फिक्स कस्ट यहाँ 40,000 प्लस प्रफिट, क्वेसन आफै भनेको छ प्रफिट कम्पनीले 30,000 टार्गेट बनायो र 30,000मा आफूले कमाएको 1 रुपियाँको 25% राज्यलाई ट्याक्स तिर्ने भनेको छ र पिभी रेसियो अगाडि नै निकालिसक्यो, पिभी रेसियो छ 0.20। अब क्यालकुलेट गर्दा फर्स्ट प्रायोरिटी यसलाई दिने पहिला। ल यहाँ 40,000को 40,000 प्लस 30,000बाट यो वानबाट यो घटाउँदा 0.75 हुन्छ। ल 30,000 डिभाइड बाई 0.75 गर्दा यो भयो, यो पनि 40,000 नै आयो, डिभाइड बाई 0.20, माथि 80,000, ल 80,000 डिभाइड बाई 0.20 गर्दाखेरि आयो 4 लाख। ल रुपिज 4 लाख। यसले के भनेको थियो भन्दा यदि अर्गनाइजेसनले राज्यलाई 25% राज्यलाई ट्याक्स तिरेर आफूले कमाएको 1 रुपियाँको 25 पैसा भनेको है, 25 पैसा राज्यलाई ट्याक्स तिरेर यदि 30,000 कमाउनु छ भने कति बेच्नुपर्छ? यदि कम्पनीले 30,000 नाफा कमाउनु छ भने 4 लाख अमाउन्टको सामान बेच्नुपर्छ भन्नु खोजेको है। र अर्को सोधेको छ प्रफिट निकाल when sales are rupees 8 lakh, यही फर्मुलाबाट निकालिने हुन्छ। प्रफिट निकाल्ने फर्मुला र फिक्स कस्ट निकाल्ने फर्मुला एउटै हो, नझुक्किने। ल अब यसलाई मैले इरेज गर्यो, तपाईँले अगाडि हेर्न सक्नुहुन्छ। र डीमा सोधेको छ हामीलाई प्रफिट निकाल भनेको छ। ल डीमा प्रफिट निकाल्नु फर्मुला र एउटै। ल sales into PV ratio minus fix cost, त्यही फर्मुला लगाइ नि भयो है, माइनस फिक्स कस्ट। ल सेल्स क्वेसनले आफै भनेको छ सेल्स 8 लाख, यदि कम्पनीले 8 लाख बेच्यो भने कति नाफा हुन्छ भनेको छ। 8 लाख इन्टु पिभी रेसियो अगाडि निकालिसक्यो 0.20 टाइम्स, र हाम्रो फिक्स कस्ट छ हाम्रो 40,000, यो 1,60,000 भयो र यता छ हाम्रो 40,000। यो क्यालकुलेट गर्दा आयो यहाँनिर रुपिस 1,20,000। यदि 8 लाख बेच्ने हो भने 1,20,000 नाफा हुन्छ भन्छ। अर्को सोधेको छ मार्जिन अफ सेफ्टी भनेर सोधेको छ। ल डी पछि इमा मार्जिन अफ सेफ्टी, ल मार्जिन अफ सेफ्टी यसलाई एमओएस पनि भन्छ। यसलाई चाहिँ एक्चुअल सेल्स ल minus break even point in rupees. हामीले यसको भिडियोहरू छुट्टै गरेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, कन्फ्युजन हुनु भने है। सिबिबी एनालाइसिस अथवा कस्ट भोल्युम एनालाइसिस भनेर बिइपी इन रुपिज यहाँ छ 2 लाख। अब सेल्सको लागि क्वेसनले केही बेस दिएको छ, त्यो सेल्स होइन। यसले के भनेको छ भने margin of safety if profit of rupees 50,000, यदि 50,000 प्रफिट हुन्छ भने भनेको छ, त्यो पहिला 50,000 प्रफिटको सेल्स निकाल, त्यहाँबाट निकाल भन्न खोजेको है। त्यसो भए यहाँनिर हामीले एउटा ल क्वेसनले के दिएको छ, 50,000 प्रफिटको सेल्स चाहियो अरे। ल अर्को नि यो पनि वर्किङ नोट नम्बर, यो हाम्रो वर्किङ नोट नम्बर अघि 2 थियो, यसलाई मैले 3 गरेँ। यहाँनिर एउटा म सेल्स निकाल्छु, प्रफिट दिएको छ। ल प्रफिटको फर्मुला छ हाम्रो profit equals to sales into PV ratio minus fix cost. यहाँ मार्जिन अफ सेफ्टी निकाल भनेको छ, तर यहाँ 50,000 प्रफिट दिएको छ, त्यो 50,000 प्रफिटको सेल्स राख भन्न खोजेँ है। र प्रफिट क्वेसनले दिइसकेको छ प्रफिट 50,000, यो 50,000को हामीले सेल्स निकाल्दैछौँ, त्यहाँ सेल्सलाई हामीले एक्स मान्छौँ। पिभी हामीले अघि निकालिसक्यो 0.20 र फिक्स कस्ट पनि अघि यहाँ निकालेको थियो। फिक्स कस्ट कति निकालेको थियो भन्दा 40,000। अर यो 50,000 यो अगाडि लिएर आउँ, इक्वल्स टु भन्दा अगाडि यता माइनस अगाडि लिएपछि प्लस 40,000 इक्वल्स टु दुईवटा गर्दाखेरि 0.20 एक्स, यो 90,000 ल। ल 90,000 इक्वल्स टु 0.20 x, x भनेको हाम्रो sales, sales equals to rupees 90,000 divide by 0.20 गर्दाखेरि 90,000 डिभाइड बाई 0.20 गर्दा यो आयो 4,50,000 रुपिज 4,50,000 हो। यो सेल्स राख भन्नु खोजेको, यसको सेल्स 4,50,000को प्रफिट कति 50,000, 4,50,000 बेच्यो भने 50,000 प्रफिट हुन्छ हो। त्यो यसले क्वेसन भनेको छ 50,000 प्रफिट दिएको छ हो, त्यसको चाहिँ सेल्स राख है भन्नु खोजेको। ल सेल्स रहेछ 4,50,000। ल यो दुइटाको डिफ्रेन्सेस आयो रुपिज 2,50,000। र यसरी गऱ्यो भने यहाँनिरबाट हामीलाई 50 मार्क्स आएको छ। र यहाँनिर तपाईँलाई बिबिएस सेकेन्ड इयरमा हेर्ने हो भने 30 मार्क्स थ्योरी कम्पलसरी गर्नै पर्ने र 70 मार्क्स चाहिँ न्युमेरिकल हुन्छ है। अब लङ मार्क्सको पार्ट सीमा है, ग्रुप सीमा लङ एन्सर क्वेसनको गत साल आएको हामीलाई यहाँनिर कन्ट्र्याक्ट कस्टिङबाट 15 मार्क्समा आएको छ, यानि कि हाम्रो 17 नम्बरमा। ल यो मलाई आशा छ तपाईँलाई भइसक्यो, तपाईँको प्रब्लम समस्या समाधान भयो। यसको अरू भिडियोहरू पनि त्यहाँ प्लेलिस्टमा गएर बिबिएस सेकेन्ड इयर भन्ने हेर्नुभयो भने त्यहाँ सहज रूपमा भेट्नुहुन्छ र आफूलाई भएका समस्याहरूको समाधान त्यहाँबाट गर्नु सक्नुहुन्छ। र केही क्वेसन गर्नु पर्यो भने त्यहाँनिर तपाईँले कमेन्ट गरेर पनि ती कमेन्टहरू हामीले पढ्ने गर्छौँ, त्यहाँबाट हामीले सोल्युसनहरू गरिदिनेछौँ, तपाईँको समस्याहरू समाधान त्यहाँबाट पनि गर्नेछौँ। अब हामी गत साल आएको 2081मै आएको कन्ट्र्याक्ट कस्टिङबाट जुन 17 के अरे नम्बरमा जुन हाम्रो 15 मार्क्सको आएको थियो लङ एन्सर क्वेसन, त्यहाँबाट गर्दैछौँ। ल कन्ट्र्याक्ट अकाउन्ट, र कन्ट्र्याक्ट अकाउन्ट कुन इयरको, सकेसम्म इयर हुनुपर्छ अकाउन्टमा, किनभने हरेक वर्ष अकाउन्टिङ ट्रान्जेक्सन हुन्छ, एक वर्षको मात्र हुँदैन, किनभने त्यो संस्थाले के कति प्रोग्रेस गरिरहेछ होइन, विगतमा के कति नाफा कमाइरहेको थियो, अपकमिङ डेजमा संस्थालाई अगाडि कसरी बढाउन सकिन्छ, प्लानहरू बनाउनु पर्यो होइन। र डेबिटमा त्यो प्रोजेक्टबाट गरेको खर्च, ल यहाँ मैले पर्टिकुलर लेख्यो।
डेबिटमा एक्सपेन्सेस कुनै एउटा प्रोजेक्टमा है होला, पुल बनाउने, ठुल्ठुलो अपार्टमेन्टहरू बनाउने होला हैन, स्कुल बनाउने होला, कलेजहरू बनाउनु पर्ने होला, बाटोहरू बनाउनु पर्ने होला, ठुलो ठुलो कामको प्रोजेक्टको एक वर्ष गरेको पर्फर्मेन्सको रिजल्ट हेर्दैछ। अब त्यो काम गर्नलाई मटेरियल किन्नु पर्यो, लेबर चाहियो, मसिन युज गर्नु पर्यो, खर्च भनेको सर्भिस लिएकोलाई खर्च भन्छ। र यहाँनिर हामीलाई इन्फर्मेसन दिएको छ, the following is summary of the entries in a contract ledger as on 31 Chaitra 2080 भनेर इयर दिएको रहेछ। इयर दिएको छ भने सकेसम्म हामीले गर्नुपर्छ, कुन कम्पनी पनि खुलाउनुपर्छ सकेसम्म। ल 2080। अब यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि यसले यो वर्ष मटेरियल पर्चेज भन्दा 60,000 किनेर, यो पनि हामीले भिडियो बनाएर राखिसकेको छौँ। यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने त्यो भिडियोबाट है, यो प्लेलिस्टमा गएर लर्न विथ धीरज भनेर प्लेलिस्टमा गएर त्यहाँबाट पनि आफ्नो समस्याहरू समाधान गर्न सक्नुहुन्छ। तपाईँ कन्फ्युजन हुनुहुन्छ भने त्यहाँ डिटेलमा तपाईँलाई कन्सेप्टसहितको भिडियो र न्युमेरिकल पनि, कन्सेप्टसहितकै न्युमेरिकलहरू हामीले सहज रूपमा राखिदिएका छौँ। र अर्को छ मटेरियल फ्रम स्टोर भन्यो, नयाँ मटेरियल किन्नु पर्यो, स्टोर गोदाम हुन्छ, गोदामबाट लिएर युज गर्नु पर्यो त्यो प्रोजेक्ट सक्नको लागि। ल मटेरियल फ्रम स्टोर, स्टोरबाट लिएर युज गर्यो, नयाँ किनेर लिएर युज गर्यो। अब यो ठेक्का पट्टा सम्बन्धी हो, एउटा घर कम्प्लिट हुन्छ, त्यो घरमा बाँकी रहेको र मटेरियल अर्को घरमा लगेर युज गर्न मिल्यो। ल डाइरेक्ट लेबर भनेर लेबरलाई 15,000 तिरेको रहेछ। ल डाइरेक्ट लेबर भनेर त्यो साइटमा, साइट भनेको जहाँ काम भइरहेछ त्यो है, त्यो लेबरलाई 15,000 तिरेको रहेछ। र त्यहाँनिर अदर एक्सपेन्सेस भनेर एडिसनल खर्च रहेछ, अदर एक्सपेन्सेस। ल अदर एक्सपेन्सेस भनेर केही एडिसनल खर्चहरू भएको छ 12,000। प्लानको यदि प्लान किनेको छ, मसिन किनेको छ भने त्यसको डेप्रिसिएसन बाहेक अरू नराख्नु। त्यो यदि तपाईँले किनेको भेल्यु देखाउनु भयो भने 40% वर्क लोड बढ्छ, भनेको 40% एक्स्ट्रा काम बढी गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँलाई प्लान या मसिन भनिरहेछ भने त्यसको डेप्रिसिएसन मात्र राख्नुभयो भने तपाईँलाई 40% काम चाहिँ कम हुन्छ। त्यही भएर यहाँनिर हामीले प्लानको भेल्यु राख्दैनौँ, कति डेप्रिसिएसन भयो, कति युज गर्यो। जस्तो मैले फर्निचर किनेर लिएर आयो, मसिन किनेर लिएर आयो भने त्यस्तोलाई एक्सपेन्सेस भन्दैन, पैसा तिर्दैमा खर्च भन्न पाइन्न। खर्च कस्तोलाई भन्छ भने युज भयो भने, युज गर्न पायो भने खर्च, युज गरेको छैन त्यो सामान त्यो चिजहरू चाहिँ फ्युचरमा युज गर्न पाइन्छ भने एसेट। किनभने आज फर्निचर किन्यो भने फ्युचरमा युज गर्छ, त्यही भएर एसेट्स भयो। मसिन किनेर लिएर आयो फ्युचरमा युज गर्न पाइन्छ, भेहिकल किनेर लिएर आयो फ्युचरमा युज गर्न पाइन्छ। तर फर्निचर किन्दा त एक वर्ष मात्र त चल्दैन, लङ टर्मसम्म चल्छ। फ्युचरमा लङ टर्मसम्म युज गर्न पाउने भएको भएर फिक्स एसेट्स अथवा नन करेन्ट एसेट्स। यदि फर्निचर चलाएको एक वर्ष भयो, प्लान चलाएको एक वर्ष भयो, एक वर्ष युज गर्यो, सर्भिस लियो भने that is expenses, त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ है। र अर्को दिएको छ स्क्रैप सोल भन्दा 4000 बराबरको मटेरियल बेच्यो। त्यहाँ कन्फ्युजन हुन्छ भने इनसाइड the bracket material हेर्नु, युज नभएको र मटेरियलको कस्ट यो साइडमा देखाउन पाइन्न, हटाउने, तर कि यहाँ लेस गर्नु पर्यो कि अपोजिट साइडमा स्क्रैप सोल भनेर। ल मैले यहाँनिर मटेरियलको इन्फर्मेसन भनेर है। ल मटेरियल बेचेछ, कति बराबरको मटेरियल बेचेछ भन्दा 4000। त्यो प्लानको डेप्रिसिएसन बाहेक अरू राख्न थाल्नुभयो भने 40% बढ्छ। कतिमा बेच्यो, कति लस भयो, कति गेन भयो, केही पनि नराख्नु, सिर्फ के राख्नु, कति मन्थ युज गर्यो। त्यो डेप्रिसिएसन भनेको कति कन्ज्युम गर्यो हामीले, कति युज गर्यो हो, त्यो मात्र हो के, त्यसलाई चाहिँ खर्च भन्छ है। र अब यता पछाडि दिएको छ इन्फर्मेसनमा, यहाँ तपाईँलाई भनेको छ एडिसनलमा प्लान 60,000मा किनेको छ, यहाँ प्लान किनेको छ 60,000मा, त्यसको डेप्रिसिएसन बाहेक अरू राख्न पाइँदैन है। अब यहाँनिर the additional information are as follows भनेको छ, the cost of work uncertified included material rupees 5,000 and other expenses 3,000। यहाँनिर काम भएको उसले खर्च गरिसक्यो ठेकदारले, तर उसले चाहिँ मान्यता नदिएको 8,000, त्यसलाई वर्क अनसर्टिफाई भन्छ। र मटेरियल लस बाई थिप 1,000 बराबरको मटेरियल चोरी भयो, चोरी भयो भने यहाँ युज हुँदैन, युज नभएको र मटेरियलको खर्च यहाँ देखाउन पाइन्न, हटाउनु पर्यो कि लेस गर्नु पर्यो यो मटेरियलमा, कि त घटाउनु पर्यो, हटाउनु पर्यो, यो क्रेडिट राख्नु पनि हटाउनु। युज नभएको र मटेरियल होइन, यो घरमा अब चोरी भएको र मटेरियल युज हुँदैन, बिग्रेको र मटेरियल त यहाँ युज हुँदैन, ठेकदारले एउटा मात्र घर बनाएको त हुँदैन। ल थिप रहेछ, यहाँनिर 1,000 बराबरको चोरी भएको छ, ल युज नभएको र मटेरियल खर्च हटाउने। र यहाँनिर मटेरियल एट साइट भनेर इयरको इनमा एडिसन दिएको, मटेरियल एट साइट भन्यो एडिसन भने त्यो युज नभएको, युजै नभएको, यो अहिलेसम्म युज नभएको र मटेरियल खर्च अहिले नै देखाउन पाइन्न। युज भयो भने खर्च, युज भएको छैन भने खर्च होइन। र अर्को राख्छौँ work in progress. Work in progress भनेको काम भएको कम्प्लिट नभएको। यसमा जहिले पनि दुईवटा कुरा राख्छौँ, एउटा वर्क सर्टिफाइड, इन्जिनियरले डन गर्यो भने वर्क सर्टिफाइड, इन्जिनियरले काम भएर पनि त्यो कामको मान्यता दिएको छैन भने वर्क अनसर्टिफाइड। ल, अनि यहाँनिर हामीलाई 2 लाख बराबरको चाहिँ कन्ट्र्याक्ट भएर चाहिँ 2 लाखमा काम सकाउने भनेर। अब यहाँ राम्रोसँग ध्यान दिने, प्लानको डेप्रिसिएसन बाहेक अरू नराख्ने र डेप्रिसिएसन अन प्लान राम्रोसँग ध्यान दिने। यहाँ 60,000मा प्लान किनेर लिएको हो। अनि तल यहाँ एडिसनल के भनेको छ, प्लान कस्टिङ रुपिस 8,000। उसले किनेर लिएको 60,000 बराबरको प्लान मध्ये 8,000 बराबरको कस्टिङ भनेको त्यही भित्रको 8,000 बराबरको, यहाँ केही पनि भनेको छैन, कहिले बेच्यो भनेको छैन। अब यसलाई कन्फ्युजन हुन्छ भने तपाईँले के लेख्नु, at the time of beginning, सुरुमै किनेर ल्याउने बित्तिकै 8,000 बराबरको बेच्यो भनौँ नि त, त्यसो भए सहिलो हुन्छ। ल, 60,000मा किनेर लिएको हो, 8,000 सुरुमै बेच्यो, 52,000को प्लान। त्यो प्लानको एक वर्ष युज गर्यो भने 15% डेप्रिसिएसन हुन्छ भन्छ। ल, यो किन हटाएको भन्दा 8,000 बराबरको प्लान यसले युज गर्न पाएको छैन, त्यसै 52,000 बराबरको मात्र युज गर्यो। त्यो 52,000को प्लान एक वर्षमा 15% बराबरको डेप्रिसिएसन हुन्छ। ल, यहाँनिरबाट हाम्रो एक्सपेक्टेड प्रफिट आउँछ। यहाँ मन्थको मन्थले नि असर गर्छ, 9 महिना मात्र चलाएको छ है भनिदिन सक्छ, त्यस्तो केही पनि भनेको छैन भने एक वर्षको पिरियड राख्नुपर्ने हुन्छ। अब वर्क अनसर्टिफाई भनेर यहाँ तपाईँलाई वर्क अनसर्टिफाई 8,000 दिएको छ, तपाईँलाई वर्क सर्टिफाई दिएन भने एउटा फर्मुला छ वर्क सर्टिफाई निकाल्ने। ल, वर्क सर्टिफाई निकाल्ने formula, work certify equals to ल क्यास रिसिभ कति चाहिँ ठेकदारले पैसा पायो र त्यो पैसा भनेको अब जति काम अहिलेसम्म सकेको छ त्यति पैसा पाउँदैन, केही सर्टन होल्ड गरेर दिन्छ, त्यसलाई रिटेन्सन रिसिभ भन्छ। ल, पर्सेन्टेज अफ क्यास रिसिभ जस्तो भन्न खोजेको के हो भने 4 लाखको काम सकायो तर घरबेटीले 3,50,000 मात्र दियो, जति काम सक्यो त्योभन्दा कम दिन्छ, काम कम्प्लिट भएको छैन कि अहिलेसम्म। जस्तो एउटा घर चाहिँ 5 तला बनाउने भनेको थियो, 2 तलाको काम सक्यो अरे, त्यसलाई वर्क सर्टिफाई भन्छ। 2 तलाको काम सक्यो, अब त्यो 2 तलामा सपोज 2 लाखको काम सक्यो, 2 लाखको काम सक्दा घरबेटीले 1,80,000 दिन सक्छ, किनभने एक सबै पैसा दियो भने काममा आलटाल गर्ने, ढिलो गरिदिन सक्छ, त्यही भएर अलिकति होल्ड गरेर दियो भने समयमा काम गर्छ भन्ने, बरु समयमा काम गर पैसा समयमा दिन्छु भन्ने होइन। ल, इन्टु 100% र वर्क सर्टिफाई जसले 100% हुन्छ। र क्वेसनले दिएको छ तल cash receive from contract rupees 1,20,000, ठेकदारले 1,20,000 पैसा पायो अरे र बिङ 80% अफ वर्क सर्टिफाई, त्यो भनेको काम सकिएको कामको 80% रे, उसले 80% मात्र पैसा पाएको, काम कति सकियो त भन्दा यो 100 भनेपछि मलाई लाग्छ यो 1,50,000 आयो भनेको 1,50,000 बराबरको काम उसले सक्यो, इन्जिनियरले मान्यता दियो, तर घरबेटीले त्यसको 80% मात्र पैसा दिएको रहेछ है। ल, त्यसो भए वर्क सर्टिफाई आयो 1,50,000। 1,50,000को उसले जुन काम सक्यो त्यसको मान्यता पायो, उसले गरेको 8,000 जुन एक्स्ट्रा खर्च भएको छ त्यसको मान्यता चाहिँ अहिले पाएको छैन, कामको मान्यता भन्नु खोजेको है। यहाँनिर हाम्रो एउटा एक्सपेक्टेड प्रफिट आउँछ, त्यसलाई चाहिँ नोसनल प्रफिट भन्छ, टु नोसनल प्रफिट। क्यारी डाउन भनेको डिफ्रेन्सेसबाट। ल, कति चाहिँ एउटा एक्सपेक्टेड प्रफिट छ त यसको। ल, यता क्रेडिटमा छ 4 1 5 5 र यो 7,000, यो 7 र 165 आयो। ल, क्रेडिटमा 1,65,000, यता पनि राखौँ 1,65,000। अब कति एक्सपेक्टेड प्रफिट छ त, 1,65,000 माइनस 60 र यो 70,000 माइनस 15 र 12 27,000 र माइनस 7,800 गर्दा एक्सपेक्टेड प्रफिट 60,200। ल, 60,200 बराबरको एउटा एक्सपेक्टेड प्रफिट छ। यसले जुन एक्सपेक्टेड प्रफिट गरेको छ काम कम्प्लिट भएको छैन। अब कम्प्लिट भएको छैन भने मसिन बिग्रिन सक्छ होइन, काम गर्दा गर्दै लेबर एक्सिडेन्टमा पर्न सक्छ, त्यस्तो भए होइन वाल भत्किन सक्छ, त्यसको जिम्मेवारी त ठेकदारले नै लिनुपर्छ काम कम्प्लिट नगरेसम्म। त्यही भएर उसले जुन एक्सपेक्टेड प्रफिट आएछ त्यसलाई सबै प्रफिटको रूपमा ट्रिट गर्दैन, उसले के गर्छ केही सर्टन अमाउन्ट चाहिँ प्रफिट देखाउँछ, केही अमाउन्ट चाहिँ काम बिग्रिन्छ कि भनेर रिजर्भ राख्छ। ल, यसको चाहिँ एउटा फर्मुला छ, पोलिसी छ कम्पनीको आफ्नै। यहाँनिर यसको लागि फर्मुला के छ पिएल निकाल्दा भन्दाखेरि यो चाहिँ हामीले जहिले पनि ब्यालेन्सिङ फिगर गर्छौँ। त्यो 60,000 जुन 200 एक्सपेक्टेड जुन प्रफिट छ त्यो प्रफिटबाट कति चाहिँ यसले अहिले प्रफिट सो गर्ने, कति चाहिँ रिजर्भ राख्ने, यसको लागि फर्मुला छ। एउटा के छ भने यहाँनिर ल वेन ल अब हामीले के भने यहाँनिर if work certify, work इनहरूलाई work certify काम सकिएको, वर्क सर्टिफाई ल मोर देन भनौँ अझ यसले कति काम सकायो भन्दा अब यहाँनिर 2 लाखमा कन्ट्र्याक्ट भएको है, 2 लाखमा कन्ट्र्याक्ट भएकोमा 1,50,000 काम सकिसकेको छ भनेपछि आधी पर्सेन्टभन्दा बढी। If work certify ल 50% or more than 50% ल अफ कन्ट्र्याक्ट प्राइस, गरेको एग्रिमेन्ट गरेकै कन्ट्र्याक्ट प्राइस भनेको कतिमा प्रोजेक्ट सकाउनु त, जुन एग्रिमेन्ट गरेको थियो त्यसको 50 या त्योभन्दा बढी काम सकियो। वर्क सर्टिफाई भनेको कति काम सकियो त, अहिले कति अमाउन्टको प्रोजेक्ट थियो त्यो अहिले जुन काम सकियो त्यो काम सकिएछ, त्यो जुन कन्ट्र्याक्ट गरेको 50% या त्योभन्दा बढी काम सकियो भने पिएल निकाल्दाखेरि के भने नोक्सनल प्रफिट काम धेरै सकियो, काम धेरै सकियो भने अब रिस्क कम छ, 3 भागमा 2 भाग नाफा देखाउने, इन्टु क्यास रिसिभ, क्यास रिसिभ अमाउन्टमा भन्दा पर्सेन्टेजमा राखेको राम्रो, डिभाइड बाई वर्क सर्टिफाई, अमाउन्टमा राख्दा नि हुन्छ तर टाइम वेस्ट मात्र हुन्छ। अब नोक्सनल प्रफिट हामीले त्यहाँ निकालेको छ 60,200 र हाम्रो एक्सपेक्टेड ऊ छ यो 3 भागमा 2 भाग नाफा देखाउने। क्यास रिसिभ कति 80% काम सक्यो, यसरी 80% चाहिँ पैसा पायो, काम सकेको चाहिँ 100% भनेको अहिले जति काम सकेको छ त्यसलाई 100% मानेको है। 60,200 into 2/3 into 80/100 गर्दा यहाँनिर आयो ल 32,107 पोइन्टमा छ, मैले राउन्डिङ फिगर गरेँ। ल यहाँनिर वर्किङ नोटबाट निकालेको हामीले, उसले जुन 60,200 एक्सपेक्टेड प्रफिट छ त्यसबाट 32,107 रुपियाँ चाहिँ नाफा देखाउँछ राज्यलाई ट्याक्स तिर्नको लागि। बाँकी रहेको पैसा काम बिग्रिन सक्छ हैन, वाल भत्क्यो भने आफैले बनाउनु पर्यो, मसिन बिग्रियो भने रिपेयर गर्नु पर्यो, लेबर घाइते भयो भने उपचार गर्नु पर्यो। ल 28,093 रुपियाँ चाहिँ उसले के गरेको छ, होल्ड गरेर राखिरहेको छ, सेभिङ गरेर राखिरहेको छ। अब यो सोधेको थियो हामीले, यो यसलाई अनि ए नै भनौँ नि त। ल कन्ट्र्याक्ट अकाउन्ट चाहिँ एमा र बीमा सोधेको छ कन्ट्र्याक्टी अकाउन्ट। कन्ट्र्याक्टी अकाउन्ट भनेको चाहिँ अहिलेसम्म कति पैसा पायो, ल ठेकदारले कति पैसा पायो। ल अब यहाँनिर म यो इरेज गरिदियो। ल अब हामीलाई सोधेको छ कन्ट्र्याक्टी अकाउन्ट, यसलाई मैले बी नै भने। ल यसमा चाहिँ पैसा कति आएको त्यति मात्र देखाउने हो। तपाईँले यो फर्स्ट पार्ट बुझ्नुभयो भने second third fourth always same हुन्छ, त्यही भएर यहाँनिर अगाडि अलि प्रायोरिटी दिनुपर्ने हुन्छ तपाईँहरूले। ल सिआरडिआर धेरै ठुलो ऊ नबनाउने फर्मेट। ल पर्टिकुलर्स कति पैसा पाएको त्यति मात्र देखाउने हो। अहिलेसम्म त्यो ठेकदारले त्यो प्रोजेक्टबाट त्यो साइटबाट कति पैसा पायो, क्वेसनले आफै भनेको छ 1,20,000 पैसा पायो बाई क्यास अथवा ब्याङ्क भनेर हेर्ने 1,20,000 मात्र पैसा पायो। 2 लाखको चाहिँ कन्ट्र्याक्ट थियो, 2 लाखमा काम सकाउने थियो। ल यति राख्ने 1,20,000, यहाँ पनि लेख्ने 1,20,000, डेबिटमा केही छैन त्यही भएर ब्यालेन्स क्यारी डाउन गरेर छोडिदिनु। ल ब्यालेन्स क्यारी डाउन गरेर 1,20,000 गर्ने। ल यो चाहिँ हाम्रो कन्ट्र्याक्ट अकाउन्ट। र अर्को सोधेको छ वर्क इन प्रोग्रेस, यो सधैँ एउटै हुन्छ है। अब म सेकेन्ड पार्टमा देखाउँछु तपाईँहरूलाई वर्क इन प्रोग्रेस, यसमा पनि सधैँ एउटै, त्यही भएर बी यो मैले सी यता गरेँ तल माथि भयो, यसो अलिकति म्यानेज गरिदिनु। ल वर्क इन प्रोग्रेस यो जहिले पनि एउटै हो है। ल यो माथि अकाउन्ट आइसकेपछि डेबिट क्रेडिट लेख्नुपर्छ। पर्टिकुलर्स अमाउन्ट, ल पर्टिकुलर्स अमाउन्ट, अमाउन्टमा ट्याक्क अमाउन्ट राख्न स्पेस पुगोस्। ल यहाँनिर तपाईँले एउटा वर्क सर्टिफाई देखाउने। ल वर्क सर्टिफाई निकालिसकेको छ 1,50,000, जहिले एउटै है। र अर्को लेख्ने तपाईँले वर्क अनसर्टिफाई यो 8,000, अनि यता राख्ने रिजर्भ, जुन हामीले त्यहाँ ब्यालेन्सिङ फिगर गरेको छ रिजर्भ भनेर। ल रिजर्भ अकाउन्ट निकालेको छ 28,093। ल यो दुइटा जोड्दा 1,00,158 भयो। यता पनि लेख्ने 1,00,058, अरू चाहिँ ब्यालेन्सिङ फिगर लेख्ने, जता पुग्दैन उतै ब्यालेन्स क्यारी डाउन भनेर लेख्ने। ल अब कति 1,58,000मा कति पुग्दैन त्यहाँ? ल 1,58,000बाट रिजर्भको भ्यालु 28,093 गर्दा यसको ब्यालेन्स भयो 1,29,907। ल अब एउटा बाँकी भयो ब्यालेन्स, र यो सधैँ एउटै स्ट्रक्चरमा आउँछ है। अब यहाँनिर मैले ब्यालेन्स सिटको लागि थोरै अलिकति स्पेस चाहिने भएको कारणले यहाँनिर यसलाई म इरेज गरेँ, मलाई लाग्छ तपाईँले यो सारिसक्नुभयो। ल अब ब्यालेन्स सिटमा डेबिट र क्रेडिट लेख्दैनौँ हामी। ल डीमा, ल ब्यालेन्स सिटमा यो साइडमा जे जे छ अहिले, जति मसिन बाँकी छ हैन, जति र मटेरियल बाँकी छ त्यो मात्र देखाउने होइन। यदि स्टोरमा फिर्ता लगिसकेको छ भने त्यो फिर्ता लगेको देखाउने होइन नि, त्यो अहिले जहाँ काम भइरहेछ, ठेकदारले अहिले जहाँ काम गरिरहेछ त्यहाँ कति प्लान बाँकी छ, यसको कन्सेप्ट कन्फ्युजन भएको छ भने एकपटक तपाईँले यो हाम्रो कन्ट्र्याक्ट अकाउन्टको कन्सेप्टमा गएर डिटेलमा हेरेर आएर पनि यहाँनिर क्वेसन गर्न सक्नुहुन्छ गाह्रो भयो भने। अब डेबिटमा के गर्ने, यो पिएल एकाउन्ट यसरी यो लाइबिलिटिजमा डेबिट गर्ने हुने, टु प्रफिट अर लस भनेर हामीले निकालेको छ 32,107। यसमा के एड गर्ने, कहिले काहीँ प्लान बेच्दा फाइदा भयो या मसिन बेच्दा फाइदा भयो या र मेटेरियल बेच्दा फाइदा भएको छ भने एड गर्ने, के अरे बेच्दा घाटा भएको छ भने लेस गर्ने। यहाँ एउटा दिएको छ तपाईँलाई प्लान कस्टिङ रुपिस 8,000, 8,000को प्लान सोल्ड फर रुपिस 7,000, 8,000को आफ्नो प्लानलाई 7,000मा बेचेको छ, यहाँ घाटा भयो, घाटा भएपछि लेस गर्ने, लेस ल loss on sales of plant, plant बेच्दा 1000 रुपियाँ घाटा भयो। अर्को घाटा केबाट भएको छ भन्दा मटेरियल डिस्चोरी भएको कारणले। ल मटेरियल फाइदा भयो जोड्ने, घाटा भयो घटाउने। ल मटेरियल लस्ट बाई थिप, चोरी भएर 1000 घाटा, त्यसो भए यो 2000लाई घटाउने, मैले अगाडि नै लेस लेखेँ त्यहाँदेखि यहाँ ब्राकेट गरेँ। 32मा 2000 घटाउँदा ल 30,107 लेख्यो, सकियो। ल अब यहाँ कति मटेरियल बाँकी छ, एसेट्स भनेको यदि मटेरियल युज नगरेर राखिरहेछ त्यो कहिले युज गर्न पाइन्छ फ्युचरमा, that is assets. यदि प्लान छ त्यो कहिले युज गर्न पाइन्छ फ्युचरमा, that is assets. त्यसो भए एउटा मटेरियल बाँकी छ, यो मटेरियल 2000 बाँकी छ, एसेट्स हो। मटेरियल एट इन युज नगरेको र मटेरियल फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ, that is assets. 2000को मटेरियल बाँकी छ। र अर्को यहाँनिर तपाईँलाई प्लान बाँकी छ, ल प्लान एट इन, ल प्लान एट इन, यसको राम्रोसँग ध्यान दिनु है, कति प्लान छ त यो स्टोरमा, यसले किनेको पहिला देखाउँछु म डिटेलमा। ल ओपनिङ भनेको सुरुमा किनेर लिएको, ल अथवा पर्चेज भन्दा, ल ओपनिङ भन्दा पहिला यसले किनेर लिएको थियो 60,000मा, 60,000मा 8,000 बराबरको बेचेछ, ल सेल्स गर्यो, किनेर लिएको 60,000 मध्ये 8,000को बेच्यो, 8,000 बेचेपछि 52,000को थियो, यो 52,000मा पनि यसको एक वर्षमा 15% डेप्रिसिएसन भयो। त्यसो भए 52,000मा 15% भनेको 7,800 डेप्रिसिएसन भयो भने अब यसको भेल्यु कति बाँकी छ भन्दा 44,200 बाँकी छ। यो सधैँ एउटै है देखाउने हो। अब यहाँ लेख्छ अर्को वर्क इन प्रोग्रेसमा दुईटा जोड्ने दुईटा घटाउने, एउटा जोड्ने work certify, work certify question दिएको छैन, हामीले वर्किङ नोटबाट निकालेको थियौँ। ल वर्क सर्टिफाई छ हाम्रो त्यहाँनिर 1,50,000 work certify, work uncertify, work uncertify 8,000, यो दुईटा जोड्ने दुईटा घटाउने, यसमा एउटा क्यास कति आएको क्यास घटाउने, अर्को घटाउने रिजर्भ, अनि जस्ताको तस्तै। यो कहिले पनि बराबर आउनु, किनभने क्यापिटल छैन, यसले बिजनेस रन गर्दा कति लगानी गर्यो त्यो छैन, क्यापिटल बिना ब्यालेन्स सिट कहिले पनि कम्प्लिट हुँदैन। र क्यास रिसिभ भनेको थियो यसले 1,20,000 पैसा आएको र हामीले रिजर्भ निकालेको छ त्यहाँ 28,093। ल यो घटाएर जति आयो त्यति राख्ने, बराबर बनाउन पर्दैन। किन पर्दैन भन्दा क्यापिटल छैन, क्यापिटल बिना यो दुईटा जोड्ने, क्यापिटल बिना ब्यालेन्स सिट अधुरो हुन्छ भनेर सोच्ने। ल 1,20,000 र यो 1,48,093 गर्दाखेरि यो आयो 9907, माइनस आयो नि माइनस राख्ने, केही फरक पर्दैन। यति गर्ने, यति गऱ्यो भने हजुरको चाहिँ 15 मार्क्स आउँछ यहाँबाट है त।